अनाहद नाद निकुञ्ज ज्ञानलभ्य भगवान श्रीकृष्ण चन्द्रको वाङ्मय प्रतिमूर्ति स्वरूपा श्रीमद्भागवत महापुराण एवं यस देवभूमिमा विराजे स्थापित पूजित समस्त देवी देवताहरूका श्रीचरणमा सादर वन्दन, भगवान वरदेश्वरका श्रीचरणमा सादर वन्दन, व्यासासीन पूज्य गुरुचरण यज्ञमा परिणित भएर रहनुहुने विद्वत विप्रगण, सङ्गीतका परम आदरणीय आचार्यगण, प्राविधिक मित्र, साथै यस कार्यक्रमलाई आयोजना गर्नुहुने आयोजक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू एवं यस कथा प्राङ्गणमा उपस्थित हुनुहुने धर्म अनुरागी सज्जन, आमा बुबा, दाजुभाइ, दिदीबहिनी, तपाईँ सम्पूर्णमा यथाज्ञ नमन, स्वागत एवं अभिवादन छ। सबैले एक स्वरमा महादेव भन्नुहुनेछ, ठिक छ? म हर हर भन्छु, यहाँहरूले महादेव भन्ने। हर हर। अब पुनः एकपटक प्रयास गरौँ है। हर हर। आज पनि हामी महात्म्यको पहिलो अध्यायको साथमा उपस्थित भइसकेका छौँ। सायंकालीन कार्यक्रम, थुप्रै कार्यक्रमहरू रहेको कारणले गर्दा म धेरै समय लिने छैन, नलिँदा नलिँदै पनि अलिकति समय लागिहाल्छ, लागेको समय त लिन परिहाल्छ। आज पहिलो अध्याय महात्म्यको प्रथम अध्यायबाट कथा प्रसङ्ग प्रारम्भ हुँदैछ। कति विलम्ब नगरी यहाँहरूलाई मैले कथातर्फै लिएर जान चाहेँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। मङ्गलाचरणको उद्गान गर्नुभएको छ पहिलो श्लोकमा। सत्य, चित्त अनि आनन्द स्वरूप जो विश्वको उत्पत्ति, पालन र संहार गर्नेवाला हुनुहुन्छ, जसले सृष्टि, स्थिति र लयका निमित्त अनेक स्वरूपहरू धारण गर्ने गर्नुहुन्छ, जसले तिनै प्रकारका तापहरूलाई, सन्तापहरूलाई नाश गर्नेवाला हुनुहुन्छ, त्यस्ता परम प्रभुलाई वयम हामीहरू नुमः वन्दन गर्दछौँ भनेर पहिलो श्लोकमा मङ्गलाचरणको उद्गान गर्नुभएको छ। सत भनेको कहिले पनि विनाश नहुनेवाला, नाश जो हुँदैन त्यसलाई सत भनिन्छ। हिजो थियो, आज छ, भोलि पनि रहिरहन्छ। तसर्थ हाम्रो देह हिजो थिएन, आज छ, भोलि रहने छैन, यो यथार्थ हो। अनुभव भए नभए पनि त्यो यथार्थ हो भन्नेसम्म चाहिँ हामीलाई थाहा छ। त्यसो भएर यो नाशवान हो र त्यो सत होइन। अनि एउटा हुन्छ, देह छुटेपछि पनि यो यश, कीर्ति, नाम आदि कुराहरू रहिरहन्छन्, त्यो पनि एउटा सीमासम्म मात्रै रहने भएको कारणले गर्दा यहाँ उद्गान गरेको सत्य चाहिँ त्यो पनि होइन। जस्तो कीर्ति यस्य सजीवती भनिन्छ, जसको कीर्ति हुन्छ त्यो चाहिँ अलि लामो बाँच्छ भनेर। अब मान्नु अहिले भएका कविहरू कीर्ति प्राप्त गरेका छन्, अरबौँ वर्ष पछाडि 4,32,000 वर्ष बित्दा यस्ता कवि कति जन्मन्छन्, योभन्दा उत्कृष्ट कविता जन्मेला, एक दिन त्यो पनि समाप्त हुन्छ। अनि यो जुन तृष्णा छ नि, त्यही तृष्णा हो, म बाँचिरहँ जस्तो लाग्छ, अनि भुल त्यही हुन्छ। हामी यिनै भौतिक र लौकिक कुराहरूलाई लिएर जीवन्त रहन चाहन्छौँ। त्यसै गर्दा त्यो सत्य छुट्न पुग्छ, हातैमा भएको चिज पनि हातबाट झर्न पुग्छ, उम्किन पुग्छ। भनेको सत्य जो हो त्यो आत्मस्वरूप थियो। हामीले देहलाई लिएर बाँचिरहन चाह्यौँ, देहलाई लिएर अजर अमर बन्न चाह्यौँ। देह त टुट्नेवाला छ, यो माटोको बनेको छ, माटो यानि मृत्युको छ। तर यो घडा फुटे पनि घडाभित्र जो छ त्यो अमृत छ। अमृतस्य पुत्र, तिमी अमृत पुत्र हौ। त्यो अमृतलाई बोध गर्न सकेको थियो भने ऊ मृत हुने थिएन। मृत अमृत शब्द सहज छ। मृत भनेको त बुझ्नुहुन्छ मर्नेवाला, अमृत भनेको नमर्नेवाला। तसर्थ सत भनेको त्यही हो जो अमृत छ। यो सत्य चाहिँ फेरि लोकमा, व्यवहारमा, प्रचलनमा आउने सत्य पनि होइन। फेरि मैले त ढाँटेको होइन, यो एकदम सत्य भन्छ नि, त्यो सत्य र यहाँ उल्लेख गरेको त्यो सत्य पनि विनाशशील छ, लोकमा मात्रै सीमित छ भने त्यो अलौकिक छ। जुन सत्यको यहाँ उद्गान गर्दै हुनुहुन्छ त्यो अपरम्पार छ, त्यो अनादि छ। फ्रान्सेली चित्रकलाकारले लेख्नुभएको एउटा सत्य छ, सत्य र झुटको कथा छ। सानो एकदम छोटोमा म यहाँहरूलाई निवेदन गर्छु अनि हामी अगाडि बढ्नेछौँ। एक दिन सत्य र झुटको भेट हुन्छ। झुटले भन्छन् सत्यसँग, आहा बहिनी हेर न कति राम्रो घमाइलो दिन, जाउँ घुम्न भनेपछि दुवैजना मिल्छन् घुमे।
घुम्न निस्कन्छन्, बडा सुन्दर पहाडमा पुग्छन्। पहाडका चोटीहरूमा घुम्दै गर्दा घामको तातो किरणले उनीहरूलाई स्पर्श गर्छ, पसिनाका बुँदाहरू शरीरमा आउँछन् अनि फेरि सल्लाह गर्छन्, कहीँ चिसो जल भए त्यहाँ नुहाउँदा हुन्थ्यो। त्यति बेला सत्यले भनिन्, मैले यहाँ नजिकै एउटा सुन्दर सरोवर देखेको छु, साँच्चै हिमालको पानी पग्लेर जम्मा भएको छ, साँच्चै मिठो र चिसो छ पानी, जाउँ नुहाउन। दुवैजना त्यहाँ पुग्छन्, नग्न बन्छन्, वस्त्र उतार्छन् र नुहाउन लाग्दछन्। त्यही बेला नुहाउँदै गर्दा अचानक झुटले हतार हतार बाहिर निस्कन्छे अनि सत्यको पहिरन लगाउँछे, आफ्नो पनि कपडाको पोको बोक्सेर भाग्छे। झुटले त्यसरी भागेपछि सत्यले भनिन्, अरे पर्ख न पर्ख, मेरो लुगा लगाएर कहाँ भागे कि भनेर खेदाउन लागिन्। खेदाउँदै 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 जब गइन् अनि झुट चाहिँ गाउँमा प्रवेश गरिन्। गाउँलेहरूले देखे, आहा सत्य आइरहेकी छिन्। किन सत्य जस्तो लाग्यो झुट, किन भन्नु त? लुगा सत्यको लगाएको छ झुटले, कलश निकालेछन् हतार हतार आँगनमा, फुलमाला बनाएर स्वागत गर्न लागे मान्छेहरू, आहा सत्य आउँदैछिन् भनेर। तर ती सत्य थिएनन्, ती झुट थिइन्। जब यसरी खुब स्वागत हुँदै थियो झुटको, त्यति बेला सत्य आइपुगिन्। सत्य आइपुगेपछि अनि मानिसहरूले देखे नाङ्गै छ नि त ऊ त, उसको वस्त्र छैन, नभएपछि यो नाङ्गो यो अश्लील भनेर ढुङ्गा हाने, ढुङ्गा मुढा खुब प्रहार गरे। प्रहार गरेपछि अनि उनी त्यो सहन सकिनन् र फर्केर गएर त्यही कुवामा आज पनि लाज बचाएर बसिरहेकी छिन् डुबेर भनेर लेखेका छन् उनले। अर्थात् यो लोकमा हुने जो व्यवहारमा हुने सत असत छ नि, त्यो सत र यहाँ उल्लेख गरिरहेको सत थोरै भिन्न छ। यो सत अलि विराट छ, अलि व्यापक छ। हामीले बुझेको सत्यभन्दा यो सत्य अझै महान छ, त्यो मेटिनेवाला छैन। त्यसैले ऊ सत्य हो। हिजो थियो, आज छ र भोलि पनि जो रहिरहन्छ, अनादिसम्म रहन्छ, न जसको आदि छ, न जसको मध्य, न अन्त्य छ। अनि आनन्द पनि ठिक त्यस्तै हुन्छ। मैले सत्यलाई धेरै बेर बोल्नुको मतलब आनन्द त्यति बोल्न पर्दैन, चिदमा त्यति बोल्न पर्दैन। जसरी हामीले बुझेको ज्ञान छ, जस्तो बुद्धिलाई लिएर हामी सबै कुराको बोध गर्न चाहन्छौँ, तर बुद्धिले सबै कुरालाई बोध गर्न सकिँदैन, किनकि बुद्धि तर्क प्रधान हुन्छ। तर्कले सबै कुरोलाई प्रमाणित गर्न, पुष्टि गर्न सकिँदैन। जस्तो एउटा मकैको दानामा सम्पूर्ण मकैको जरा पनि छ, पत्ता पनि छ, अनि धान चमरा पनि छ, घोगा पनि छ, खोया पनि छ, खोसेला पनि छ। दानामै छ कि नै भन्नु त? तर्कनिष्ठ आएर भन्यो यहाँ दानामा देखा त भन्दा देखाउन सकिन्छ? सकिँदैन। फुटाउँदा न दानामा खोया भेटिन्छ, न घोगा भेटिन्छ, न त खोसेला नै भेटिन्छ, न पत्ताहरू भेटिन्छन्, केही भेटिँदैन। त्यसलाई भेट्नको लागि रोप्न पर्यो, ठिक समयमा ठिक ऋतुमा रोप्न पर्यो, ठिक समयमा मलजल गर्न पर्यो, बल्ल भेटिन्छ। त्यसो भएर बुद्धिद्वारा बोध गर्न चाहन्छौँ, त्यसो गर्दा बुद्धि तर्क प्रधान हुन्छ। तर्कले के भन्छ, अहिले देखा न छ भने मकैको दानामा देखा ल भन्न थाल्छ, त्यसरी देखाउन सकिँदैन। तसर्थ त्यो चिज, त्यो बुद्धि प्रधान भएपछि जुन बोध हो, जुन ज्ञान हो, जो प्रज्ञा हो, त्यसलाई उपलब्ध गर्न सकिँदैन र छुट्न पुग्दछौँ। अनि आनन्द पनि त्यही हो, भौतिक पदार्थहरूलाई लिएर हामी खुसी खोज्दछौँ। सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवान् वदिन्नः। तसर्थ भौतिक पदार्थलाई लिएर चाहेको सुख पनि के हुन्छ, क्षणभङ्गुर हुन्छ। पदार्थ सँगसँगै त्यो सुख पनि समाप्त भएर जान्छ। तसर्थ त्यो सुख अनि त्यो बौद्धिकता अथवा त्यो ज्ञान, त्यो प्रज्ञा अनि त्यो सत्य, ती सबै चिज टुट्न पुग्दछ। तसर्थ जो वास्तवमा छ ऊ यी चिजभन्दा धेरै विराट र महान छ। त्यसको एक अंश भए पनि हामीमा छ। त्यसको बोध गरेपछि थोरै भए पनि त्यो झल्को, त्यो प्रकाश मिल्छ। जसरी सूर्यलाई नै हातमा मुठीमा त सबैलाई मिल्दैन नि, सानो प्रकाश तपाईँको हातमा छ भने जस्तोसुकै अँध्यारोमा यात्रा गर्न सकिन्छ, जस्तोसुकै अप्ठ्यारोमा यात्रा गर्न सकिन्छ। तसर्थ त्यस तत्त्वलाई जुन प्रकाशद्वारा, जसको ज्ञानद्वारा, जसको बोधद्वारा, जुन सत्यलाई प्राप्त गरेपछि, जुन आनन्दलाई प्राप्त गरेपछि, जुन प्रज्ञालाई प्राप्त गरेपछि जस्तोसुकै अँध्यारोमा, जस्तोसुकै कठिनतामा पनि सहजतासँग यात्रा गर्न सकिन्छ, त्यस्ता सम्पूर्ण प्रकारका तापहरूलाई, सन्तापहरूलाई नाश गर्नेवाला परम तत्त्वलाई वयम हामीहरू नुमः वन्दन गर्दछौँ भनेर नमस्कार गर्नुहुन्छ। र दोस्रो श्लोकको उद्गान अस्ति पनि प्रसङ्गमा आउँदा हामीले पूर्व नै उल्लेख गरिसकेको छौँ। सुखदेवजी महाराजलाई वन्दन गर्नुभएको छ र त्यसपछि अनि कथा प्रारम्भ हुन्छ। नैमिषेषु तमासीन मभिवाद्य महामतिम कथामृतरसस्वाद कुशलः शौनको ब्रवीत्। नैमिषारण्यको पावन भूमिमा जब सुतजी महाराजको आगमन भयो, सुतजीलाई अभिवादन गरेर उच्च आसन प्रदान गरेर शौनकादि मुनिहरूले खुब अभिवन्दन गर्नुहुन्छ। अभिनन्दन गरेर त्यो अभिनन्दनसँगै बडा कुशलतासँग प्रेमपूर्वक प्रश्न राख्नुहुन्छ। अज्ञानध्वन्त विध्वंस कोटिसूर्य समप्रभ सुताख्याहि कथासारं मम कर्ण रसायनम। अज्ञान ध्वन्त विध्वंस, जसरी अज्ञान रूप अन्धकारलाई ध्वंस नाश गर्नको लागि कोटि सूर्यले जसरी हजारौं रातहरूलाई, हजारौं सूर्यहरूले जसरी रातलाई एकै तालमा नष्ट गरिदिन्छ, ठिक त्यसै गरी तपाईँको ज्ञानरूप प्रज्ञारूप प्रकाशद्वारा सम्पूर्ण प्रकारको अज्ञानको पुञ्जलाई नाश गर्ने भएका तपाईँ हुनुहुन्छ। त्यसैले हाम्रो कर्णलाई पनि प्रदान गर्नेवाला, प्रिय बनाउनेवाला, कर्ण प्रिय पनि होस् अनि अज्ञानलाई पनि नाश गरोस्, त्यस्तो खालको कथा बताउनुहोस्। किनकि यस समयमा जीवस्चा असुरताङ्गतः, जीवहरू असुरतालाई प्राप्त गरिरहेका छन्, क्लेश क्रान्तले आक्रान्त बनेका छन्। त्यसैले श्रेयसां यद्भव श्रेयः पावनानां च पावनम, जो पावनलाई पनि पावन बनाउनेवाला, परम पुनीत बनाउनेवाला छ। तद्वदाधुना, अहिले हामीलाई त्यो कुरा बताउनुहोस्, किनकि गुरु प्रसन्न हुनुभयो भने शिष्यको लागि कुनै कुरा असम्भव छैन भनेर निवेदन गर्नुहुन्छ। तब सुतजीले भन्नुभयो, तपाईँहरूको हृदयमा भएको यो अद्भुत प्रेमलाई देखेर हृदय बडा गदगद बन्यो र अब म तपाईँहरूलाई सावधानपूर्वक बस्नुहोस्, दिव्य भागवती कथाको उद्गान गर्नेछु। श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भाषितम, कलौ कलियुगमा सुकेण सुखदेवद्वारा भाषितम जो उद्गान गरिएको छ त्यस शास्त्रको बारेमा म यहाँहरूलाई बताउनेछु। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभे। र भागवत यस्तो चिज हो, जब जन्म जन्मान्तरदेखिको पुण्य उदय हुन्छ तदा लभेत, तब मात्रै प्राप्त हुन्छ, अन्यथा सम्भव छैन। किनकि राजा परीक्षितले जब यसलाई प्राप्त गरिरहेका थिए त्यति बेला भागवत हामी चाहन्छौँ, हामीलाई भागवत दिनुहोस्, राजालाई मृत्युको भएछ, हामीले घडामा अमृत लिएर आएका छौँ, हामीले अमृत दिनु भन्दै देवता आएका थिए सुखदेवको समक्ष। त्यति बेला सुखदेवजी महाराजले मुस्कुराउनुहुन्छ, हाँस्नुहुन्छ अनि हाँस्दै भन्नुहुन्छ देवताहरूलाई, क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महान् ब्रह्मरातो विचार्यैवं तदा देवान् जहासः। क्व सुधा क्व कथा लोके, कसैले फलामसँग आएर भन्यो म फलाम दिन्छु अनि तपाईसँग भएको मणि दिनु भन्यो भने को यस्तो मूर्ख होला जसले मणिको पहिचान गरिसकेको छ अनि फलाम लिएर मणि प्रदान गरोस्। यही जवाफ सुखदेवले देवताहरूलाई प्रदान गर्नुहुन्छ। छक्क पर्छन् देवता, अरे अमृतलाई ठुक्र्याउने अनि भागवतलाई त्योभन्दा श्रेष्ठमा राख्ने, त्योभन्दा परम उचाइमा राख्ने, के हो त्यो चिज? खुब चर्चा भयो। यसले एउटा अर्को सुन्दर उपदेश के दिन्छ भने हामीसँग जे छ नि हामीले त्यसैलाई बनाउने हो, त्यसैलाई सुधार्ने हो, त्यसैलाई स्वीकार्ने हो। हामीसँग नभएको चिजमा हामी तडपिनुभन्दा मसँग त्यो छैन, त्यो फलानुसँग भएको चिज मसँग भइदिए आहा कति राम्रो हुन्थ्यो, त्यो गुलाब जस्तो फुल्न पाए, मगमगाउन पाए भनेर कमलले त्यसो भन्न थाल्यो भने के होला हालत? न कमल कमल रहन्छ न गुलाब बन्न सक्छ। तिमी जो हौ तिमी त्यही बन। जसरी भगवान बुद्धले भन्नुभयो अप्पदीपो भव, स्वयं दीप बन, स्वयं प्रकाशित बन। जे जे हामीसँग छ हामीले त्यसैलाई स्वीकार्ने हो। हाम्रो लागि त्योभन्दा महान अर्को हुन सक्दैन। अर्काको हातमा भएको अमूल्य चिजभन्दा तपाईँको हातमा भएको थोरै वस्तु नै बढी मूल्यवान हुन्छ र तपाईँको प्रयोगमा त्यो चिज आउन सक्छ। तसर्थ हामीले बनाउने हामीसँग भएको चिज हो। सायद यहाँ पनि त्यही ध्येय, त्यही सङ्कल्पको साथमा यो यज्ञ आयोजना भएको छ। त्यही कुरा यहाँ बोध गराउनुहुन्छ सुखदेवले। देवताहरूलाई बडा कुशलतासँग उत्तर दिनुहुन्छ, भन्नुहुन्छ अरे हामीसँग जे छ नि हामीलाई पर्याप्त छ, भागवत पर्याप्त छ, चाहिन्न तिम्रो अमृत, लिएर जाऊ, के गर्नु तिम्रो अमृत। यो हल्ला यसरी फिजियो यसरी फिजियो, ब्रह्माजी महाराजले पनि थाहा पाउनुभयो, अरे भागवतलाई त्यो उचाइमा राखेको अमृतभन्दा माथि, विश्वास भएन, भरोसा भएन। अनि अन्य शास्त्रहरूलाई एकतिर र भागवतलाई एकतिर राखेर उहाँले ओजन गर्नुहुन्छ तुलामा राखेर। अब शास्त्रलाई तौलिने भनेको त विवेकले होला, प्रज्ञाले होला, चेतनाले होला, ज्ञानले होला नि त ज्ञानलाई तौलिने, किनकि यो त ज्ञान यज्ञ हो। यसको वेट, यसको भार कति छ, ओजन कति छ, त्यो ओजन नाप्ने इकाइ फरक होला, किनकि यो ज्ञानको चर्चा हुँदैछ। र त्यो जब ओजन गर्नुभयो त्यस इकाइद्वारा त्यो सम्पूर्ण शास्त्रभन्दा भागवत महान निस्कियो, भागवत श्रेष्ठ साबित भयो। राज्ञो मोक्षं तथा वीक्ष पुराधाता विस्मितः। त्यतिमै टुङ्गिएन, होइन यो त उच्च त रहेछ, यसको प्रभाव हेरौँ न भनेको राज्ञो मोक्षम, राजा परीक्षितको मोक्षलाई त प्रत्यक्षदर्शी बने। जब राजा परीक्षितले भागवतको माध्यमद्वारा परम मोक्षलाई बोध गरे, प्राप्त गरे, त्यो स्थितिको साक्षी बनेपछि त अरे यसको महिमा अरू उचाइमा पुग्यो। र त्यही महिमालाई बुझेर नारद जस्ता अस्थिरले पनि, अस्थिर भनेको कुनै स्थानमा स्थिर भएर नबस्ने, एक ठाउँमा नटिक्ने, त्यस्ता नारदले पनि के गरे, सनकादि कुमारहरूबाट भागवतको श्रवण गरे। सनकाद्यैः पुरा प्रोक्तम नारदाय दया परैः, नारदजीमाथि दया गरेर पुरा प्राचीन कालमा बताउनु भयो सनकादि कुमारले। अनि नारदले पनि बडा निष्ठासँग सुन्छन्, अरे नारद जस्तो अस्थिरले सुने भनेपछि त यो त अरू अद्भुत भयो। त्यसैले शौनकादि मुनिहरू प्रश्न गर्नुहुन्छ, लोक विग्रह मुक्तस्य नारदस्यास्थिरस्य च विधिस्रवे कुतः प्रीतिः संयोगः कुत्र तैषः। लोक विग्रह, लोकको सम्पूर्ण विग्रहबाट जो मुक्त बनिसकेको छ तथापि ऊ अस्थिर छ, ऊ एक ठाउँ बस्न त्यति राम्रो मान्दैन। तर भागवतमा कसरी अभिरुचि भयो अनि कहाँ भेट भयो, कहाँ मिलन भयो भनेर यसरी प्रश्न गरे पश्चात सुतजी बताउनुहुन्छ, एक दिन बद्री विशालमा चारै ऋषि महर्षिहरू सत्सङ्गार्थं समायात ददृशुस्तत्र नारदम। सत्सङ्गको लागि भेला भएको बेला ददृशुस्तत्र नारदम, नारदजी महाराजलाई देख्नुहुन्छ। देखेपछि नारदजीलाई हेर्नुभएको बडा दिनहीन रहेछन्। धन हराएको मान्छे कस्तो हुन्छ भन्नु त, अहिले त धन पनि पर्दैन, तपाईँको हातमा भएको एन्ड्रोइड मोबाइल हराओस् मान्नु, अब तपाईँको अनुहार हेर्न लायक बन्छ कि नै? अस्ति एक दिन कहिले हो फेसबुक बन्द भयो होइन, अरे एकछिन 1-1.5 घन्टा 2 घन्टा नचलेको सबको अनुहार हेर्न लायक थियो हेर्न। कथम ब्रह्मन् दीनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतस्सागमनं तव। अरे महाराज, कथम ब्रह्मन् दीनमुख, मुख त बडा दिनहीन छ नि, कथम के कारण सोध्नुहुन्छ। कुतश्चिन्तातुरो भवान्, कस्तो चिन्ता पर्यो महाराज बताउनुहोस्। गम्यते कहाँ जाँदै हुनुहुन्छ अनि कहाँबाट आउँदै हुनुहुन्छ बताउनुहोस् भनेर सनकादि कुमारहरूले सोध्नुभयो। शून्य इदानीम शून्य चित्त गतवित्तो यथाजन, जसरी धन हराएको व्यक्तिको मुख हेर्न लायक हुन्छ, तपाईँको नि मुख त बडा हेर्न लायक छ महाराज भन्नु। त्यसो भनेपछि नारदले बडा गम्भीर भएर भन्छ, अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करञ्च प्रयागञ्च काशीं गोदावरीं तथा। महाराज म पृथ्वी गएको थिएँ कि कहाँ कहाँ गयो भनेको पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्ध गएको, कहीँ पनि मैले लोक कल्याण गर्नेवाला वस्तु देखिनँ, मनलाई आनन्द प्रदान गरोस् त्यस्तो चिज कहीँ देखिनँ। किन भनेको सत्यं नास्ति तपः शौचं दयादानं न विद्यते। न सत्य छ, न शौचता पवित्रता छ, न दया छ, न दान छ, केही पनि छैन महाराज।
उदरम भरिणो जीवा, केवल जीवन धान्न र परिवार पाल्नको लागि पेटको व्यवसाय गर्दो रहेछन्। उदरम भरिणो जीवा, उदर भनेको भुँडी के गर्दा भरिन्छ? अब कसैको भुँडी ठुलो हुन्छ, कसैको भुँडी सानो हुन्छ, कसैको भुँडी भकारी जस्तो हुन्छ, भ्रष्टाचार गर्दा पनि भरिँदैन, हैन? भुँडी फरक फरक खालको हुन्छ, त्यो कुरो अलग हो। तर महाराज साना ठुला भुँडी, साना ठुला हातले गाँस फरक फरक हुन्छ, आस फरक फरक हुन्छ, तर ध्येय सबैको एउटै देखेँ। के देख्यौ भनेको उदरम भरिणो जीवा वराकः कूट भाषिण। बडा कूट बोल्छन्, बोल्छन् एउटा कुरो, गर्छन् अर्कै कुरो, भरोसा गरिसक्न छैन। बडा विचित्रको छ मान्छेको स्वभाव। पुराणमा आई हात पनि जोड्दो रहेछ मान्छे, लाजै पचाई चप्पल पनि। हिजो त्यस्तो घटना भएछ, हेर्नु कुरो बुझिहाल्नुभयो। यहाँबाट अगाडि मैले भनिनँ भागवत भगवानको न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः। न योगी देखे न सिद्ध देखे, कोही त्यस्तो महापुरुष देखिन प्रभु। एवं पश्येन कलैर दोषान, यस्ता अनेक दोषै दोषहरूलाई देखेँ र यमुनातर्फ जानु पर्यो, भक्तिको किनारमा जान पर्यो भनेर पावन वृन्दावनतर्फ जब म प्रस्थान गरेँ, त्यहाँ गएपछि बडा झन् अद्भुत देखेँ। एक तरुणीलाई देखेँ, अन्य तरुणीहरू चाहिँ हम्किँदा रहेछन्, गर्मी यहाँ जस्तै रहेछ, खुब पङ्खा लगाउँदा रहेछन्। हेर्नु, हामीलाई पनि लगाउने कुरो छ, भोलिसम्ममा चाहिँ आइपुग्छ कि। मुकुन्द दाजुले हेर्दै हुनुहुन्छ, लाउन चाहिँ लाउँछु भन्नुभएको छ अघि दिउँसै, हिजैको कुरो रहेछ। मलाई चाहिँ आज मात्रै भन्नुभएको थियो, गुरुजीले हिजै भन्दै हुन्छ लाउँछु पङ्खा भन्नुभएको छ, पक्का व्यवस्था हुँदैछ, पङ्खा लाउने नभए टाढो होला। बिचरा खोज कोसिस त गरिराख्नु भएको छ, हामीले मन दुखाएका छैनौँ, पसिना पुस्ताको आनन्दै अर्को छ। हेर्नु भागवत भगवानको खुब गर्मी रहेछ त्यहाँ पनि, एकदम मजाले हम्किँदा रहेछन्। कसले भनेको गङ्गा यमुना आदि पावन तीर्थधराहरूले। वृद्धौ दौ पतितौ पार्श्वे निस्वसन्तावचेतनौ। अनि तिनीहरूको चेतना कस्तो थियो भनेको थिएन चेतनै, मानव बेहोस बनेर लडेका थिए। को भनेको वृद्धौ दौ, दुईजना वृद्धहरू ढलेका रहेछन् ती तरुणीका पासमा नजिकैमा। अनि को रहेछन् त ती भनेको हेर्न बुझ्न मन लाग्छ नारदलाई, छेउबाट यसो गुज्रनुहुन्छ, सबै स्त्री नै स्त्री देख्नुहुन्छ, दुईटा भएका पुरुष पनि बेहोस भएर लडेका छन्। अनि कसरी जानु अब, बडा अप्ठ्यारो लागेर छेउबाट यसो गर्दै जानुभएको ती तरुणीले बोलाउँछिन् नारदलाई, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथाघहरं परम। अरे महाराज रुक्नु, बस्नुहोस् न, बस्नुहोस् केही क्षण, म चिन्ताम अपि नाशय, बस्नुहोस् र मेरो चिन्तालाई नाश गर्नुहोस्, किनकि साधुको दर्शन कहिले पनि व्यर्थ जाँदैन। साधुता जसले साधिसकेको छ, थोरै ध्यान दिनु होला, साधुता जसले साधिसकेको छ नि ऊ असाधुसँग कहिले पनि डराएर भाग्दैन। नत्र त तपाईँको साधुता दुई कौडीको भएन भन्नु त। ऊ आयो आयो आयो, यो त बडा खराब आयो, दुष्चरित्रवाला आयो, खराब व्यक्ति आयो भनेर धोती उठाएर साधु सज्जन भाग्न थाल्यो भने कुन चाहिँ दुर्जनले सज्जन बन्न सक्छ भन्नु त? नारद त्यसरी भागेको थियो भने रत्नाकर डाकु वाल्मीकि बन्थ्यो होला। साधुता त त्यो हो, जस्तो सुकै दुर्जनले छुँदा पनि त्यो सज्जन बनोस्, त्यो पो साधुता त। नारद भागेका होइनन्, नजिकै गएका हुन्। नारदको स्पर्श पाइन् उनले, त्यो सुगन्धको अनुभूति भयो, त्यसैले उनले भनिन् अरे साधु क्षणम तिष्ठ, बस्नुहोस् न क्षणभर, मेरो चिन्तालाई नाश गर्नुहोस्, किनकि साधुमा त्यो सामर्थ्य हुन्छ, भक्तिले पहिचान गरिन्। त्यत्तिको साधुता चाहिँ हुनपर्छ, अनि मात्रै साधुता हो। मलाई छोएपछि त मेरो करेन्ट लाग्न पऱ्यो नि, म साधु हो भने, होइन? ममा भएको ऊर्जा प्रभाव पार्न पर्यो, अन्यथा त्यो साधु त फेरि प्रश्न उठ्छ। हेर्नु, धोती उठाएर नारद भागेका थियो भने के हुन्थ्यो? अरे अरे यो डाकुले यसले मलाई छोएर मेरो धर्म नष्ट हुन्छ भन्दै कुदेको थियो भने वाल्मीकि जन्मिने थिएनन्। साधुता त्यत्तिको चाहिँ चाहिन्छ। भागवत भगवानको हल्ला गरेन भने के हुन्छ भन्नु त? कथा छिटो सकिन्छ अनि आनन्द आउँछ भजनमा। तसर्थ कृपया मिल्छ भने शान्त बसिदिनु होला, मिल्दैन भने बाहिर गएर बोलिदिनु होला।
बोल्नै परेपछि कमसेकम अगाडि नि आएर सामने नि आँखाकै सामने आएर चाहिँ हल्ला नगरिदिनु होला। म फेरि रिसाएर भन्न जान्दिनँ, बडा अप्ठ्यारो छ नरिसाई भनेको बा बुझ्नुहुन्न कि, त्यस्तो भने एकपल्ट रिसाइदिउँ। कृष्णचन्द्र भगवानको कृपया हल्ला नगर्नुहोला। अनि सोध्नुभयो नारदले, देवी तिमी चाहिँ को हो भनेको, अहम भक्ति ख्याता इमौ मे तनयो मतौ। महाराज म भक्ति हुँ, मेरो नाम भक्ति हो, इमौ मे तनयो मतौ। अनि यी दुई वृद्ध छन् नि, शिथिल छन्, बेहोस छन् जो, यी दुई पुरुषहरू मेरा पुत्र हुन्। नारद छक्क पर्नुभयो, हेर्नुहुन्छ आमा चाहिँ बडा तरुणी जस्तो देखिन्छन् अनि जो पुत्र छन् ती चाहिँ वृद्ध जस्तो देखिन्छन्। अरे बाबा यो कसरी भयो? अनि के को हुन् नि तिमीलाई सेवा गर्ने भनेको गङ्गा आदि तीर्थहरू हुन्। तिम्रो कहाँ प्राकट्य भयो भनेको उत्पन्ना द्रविडेशाहम वृद्धिम कर्णाटके गता क्वचित क्वचिन महाराष्ट्रे गुर्जरे जीर्णताङ्गता। महाराज म द्रविड देशमा उत्पन्न भएँ। हामीले भक्तिलाई बोध गऱ्यौँ कहाँबाट? दृष्टिबाट। माता पिताले हजुरबा हजुरआमाले गर्नुभयो, त्यसलाई देख्यौँ, हामीले जान्यौँ। अनि वृद्धिम बढ्यो कहाँबाट? सुनेर। वादे वादे जायते तत्त्वबोध। बिस्तारै बिस्तारै सुन्दै गयौँ, बुझ्दै गयौँ, मनन चिन्तन गऱ्यौँ, कचिन कचिन महाराष्ट्र मनमा उतार्यौँ त्यसलाई, भक्ति वृद्धि हुँदै गयो, बढ्दै गयो। गुर्जरे जीर्णताङ्गतः, अनि बुद्धिमा लगेर बुद्धिको कसौटीमा जब खडा गऱ्यौँ अनि जीर्ण बन्यो, किनकि बुद्धि तर्क प्रधान हुन्छ र सबै कुरालाई तर्कले प्रमाणित गर्न सकिँदैन। तर्क अलग कुरा हो, बोध अलग कुरा हो। तसर्थ वृन्दावनं पुनः प्राप्य नभिनेव सुरूपिणीं। जब तर्क छुट्यो नि, तर्क छुटेपछि के भयो? भक्ति फेरि पूर्ण बन्यो, पुष्टि बन्यो। वृन्दावनलाई प्राप्त गरेपछि र मैले तरुणतालाई प्राप्त गरेँ भनेर भक्तिदेवीले बताइन् वृन्दावनको आगमन पश्चात। तब नारद भन्नुहुन्छ, शृणुष्वावहिता वाले युगोयं दारुणः कलिः तेन लुप्त सदाचारो योगमार्गस्तपांसि च। हे बाले, हे कुमारी सुन त, यो सबै दारुण कलिको प्रभावले भइरहेको छ, त्यसैको प्रभावले सम्पूर्ण सदाचारहरू नष्ट भएर गइरहेका छन्। तसर्थ आज तिमी पूर्ण बनेकी छौ, पुष्टि पूर्ण भएकी छौ, किनकि आज तिमीले त्यो तर्कलाई परित्याग गरेर आएको छौ, गुजरातलाई छोडेर आएको छौ। वृन्दावनस्य संयोगात, र तिमीसँग वृन्दावनको भक्तिको समागम भएको छ। पुनस्तम तरुणी नवा, अनि तिमीले नवीनी तरुणतालाई पुनः प्राप्त गरेकी छौ। त्यसैले धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। जहाँ आएर देवी भक्ति नृत्य गर्दछिन् निरन्तर, वृन्दावन धन्य छ भनेर वृन्दावनको महिमा उद्गान गर्नुहुन्छ। तब भक्तिदेवी भन्नुहुन्छ, यस युगको स्थापना कसले गर्यो, किन गर्यो? नारदले भन्नुभयो, जब राजा परीक्षितको आगमन भयो, राज्य शासन थियो, भगवान श्रीकृष्णले स्वधाम गमन गरे पश्चात अनि राजा परीक्षितको राज्यकालमा यदा मुकुन्द भगवान क्षम तत्वाश पदङ्गतः तद्दिनात् कलि आयातः सर्वसाधन बाधकः। त्यसै दिनबाट चाहिँ नि कलिको आगमन भयो, जुन दिन भगवान श्रीकृष्ण स्वधाम गमन गर्नुभयो। तद्दिनात् कलि आयातः, जहिलेदेखि आयो सर्वसाधन बाधक, सम्पूर्ण प्रकारका साधनहरूमा बाधा उपस्थित गर्नेवाला यो छ। अनि भागवती शक्तिले त काम गर्नुपर्ने नि भनेको विप्रैर्भागवती वार्ता गेहे गेहे जने जने कारिता कर्ण लोभेन कथा सारस्ततो गतः। कथाको सार पनि सकियो, किन भनेको कारिता कर्ण लोभेन, अनेक मनोरञ्जनको लागि, लोकरञ्जनको लागि जब यी चिजहरूको उद्गान गर्न लाग्यो, उद्गान गर्ने क्रममा के भयो भने मनोरञ्जनको पक्ष यति धेरै हाबी भयो, यसभित्रको गुण जो रहस्य थियो त्यो चाहिँ सदा सर्वदा प्रच्छन्न रह्यो, प्रत्यक्ष रहेन, परोक्ष बन्यो, जसले गर्दाखेरि कथाको सार नष्ट भयो। पण्डितास्तु कलत्रेण रमन्ते महिषा इव। अनि त्यसलाई धारण गर्ने व्यक्तिहरूको चरित्र पनि ठिक रहेन, जसले गर्दाखेरि त्यो स्थिति बन्यो। अनि वैष्णवत्व भनेको नहि वैष्णवता कुत्र सम्प्रदाय पुरः सरा। अनि वैष्णवत्व पनि रहेन, नहि वैष्णवता पुत्र, कहीँ पनि वैष्णवत्व भन्ने कुरा देखिन्न, वैष्णवत्व कहीँ पनि देखिन्न। के देखिन्छ भनेको सम्प्रदाय पुरःसरा। सम्प्रदाय अलग चिज हो, वैष्णवत्व भिन्न कुरा हो। तपाईँ सम्प्रदायमा हुनु अलग विषय हो, वैष्णवत्वलाई प्राप्त गर्नु, वैष्णव बन्नु अलग चिज हो। यस भावबाट त यही बुझिन्छ यस श्लोकबाट। नहीं वैष्णवता, वैष्णवत्व चाहिँ छैन, के छ भनेको सम्प्रदाय पुरःसरा, केवल सम्प्रदाय मात्रै हाबी छ। कसरी हुन्छ सङ्गठनलाई बलियो बनाउने भन्ने मात्रै देखिन्छ। अयन्तु युग धर्मो हि वर्तते कस्य दूषणम। यो त मानौ युगकै धर्म बनिसकेको छ। अतस्तु पुण्डरीकाक्षः सहते निकटे स्थितः। त्यसैले हे देवी, तिमी नघबराऊ, तिम्रो दुःखलाई म दूर गर्नेछु। उज्यालो दिन हुनुभन्दा पहिले अँध्यारो रात आउँछ देवी। आज तिमीले अप्ठ्यारो परेको छ, नघबराऊ, भोलि अवश्य उज्यालो हुनेछ, भोलि फेरि प्रकाश आउनेछ। यो रात जानेछ, फेरि प्रकाशको उदय हुनेछ, फेरि दिन आउनेछ, जीवन खिल्नेछ, फुल्नेछ, मगमगाउनेछ, जगमगाउनेछ। त्यसैले नघबराऊ तिमी। खुब सान्त्वना दिनुहुन्छ। दिन ल्याउने वीरहरू यिनै काला रातहरू हुन्, कहिले जित कहिले हार जिन्दगीका सौगात हुन्। नारदले खुब भावमा सम्झाउनुहुन्छ। अन्धकारमै हो हामी, अप्ठ्यारैमा हो हामी जाग्ने, सजग बन्ने र हाम्रो परीक्षा, जीवनको परीक्षालाई उत्तीर्ण गर्ने भनेकै जीवनका अनेक अप्ठ्याराहरूका बीचमा हो। अप्ठ्यारोमा पनि जसले बाँचिरहन्छ, अप्ठ्याराका बीच पनि जो मुस्कुराइरहन्छ त्यही सफल बन्छ। नजर उठाई क्षितिजका ती किनारा हेर त, अन्धकारमै चम्कन्छन् ती तारा हेर त। ती ताराहरू हेर अँध्यारोमा बडा सुन्दर भावमा सम्झाउनुहुन्छ। भक्तिदेवी पनि बडा धन्य धन्य बन्छन् त्यो सान्त्वनाले। कोही कोही बेला हुन्छ नि, तपाईँलाई बडा अप्ठ्यारो परेको बेला कसैले भरोसा मात्रै दियो भने बस त्यति भरोसामा तपाईँ बाँच्न सक्नुहुन्छ। कोही त छ जसले तपाईँलाई साथ दिँदैछ, भरोसा दिँदैछ, आत्मविश्वास बढाइरहेको छ। नारदले त्यही गर्नुभयो। त्यसैले भक्ति बडा प्रसन्न बनिन्। सुरसे तम हि धन्योसे मद्भाग्येन समागतः साधुनां दर्शनं लोके सर्वसिद्धिकरं परम। साधुको दर्शन कहिले व्यर्थ हुँदैन, सम्पूर्ण प्रकारको सिद्धिलाई प्रदान गर्नेवाला छ। आज मेरो भाग्य उदय भयो, त्यसैले आज हजुर यहाँ आउनुभयो, धन्य हुनुहुन्छ महाराज भनेर नारदजीको खुब महिमा गाउनुहुन्छ। जयति जगति मायां यस्य काया धवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। यस्ता नारदजी महाराजको दिव्य महिमालाई उद्गान गरेर जसको प्रभावद्वारा ध्रुवले ध्रुवपदलाई प्राप्त गर्नुभयो, प्रहलादले परम भक्तिको बोध गर्नुभयो, त्यस्ता नारदलाई बार बार कोटि कोटि वन्दन गर्दछु भनेर भक्तिदेवीले नारदजी महाराजको दिव्य वन्दन गर्नुहुन्छ। र यिनै प्रसङ्गसँगै अनि श्रीमद्भागवत महापुराणको महात्म्यको पहिलो अध्याय जो पद्म पुराण अन्तर्गत लिएको छ पूर्ण हुन्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यहाँहरू सबैप्रति हार्दिक आभार, हार्दिक प्रेम, हार्दिक सद्भाव प्रकट गर्दछु। बडा प्रेम र सद्भावको साथमा श्रवण गरिदिनु भयो। हाम्रोमा योग शिविर पनि निरन्तर चलिरहेको छ। बिहान 4 बजेबाट योग सञ्चालन हुन्छ। मलाई अस्तिदेखि सूचना भनिदिनु भन्दै हुन्थ्यो, मैले पहिलो दिन जानकारी गराएको थिएँ। समयका अभावको बावजुद यहाँहरूलाई निवेदन गर्न सकिरहेको हामीले थिएनौँ। यहाँ देख्न सक्नुहुन्छ। र यो पनि, यसको पनि आयोजना वरदेश्वर जो मन्दिर समिति छ, जो पुराण आयोजक समिति छ, त्यसैद्वारा यसलाई पनि आयोजित गरिएको छ। योग गर्यो भने स्वास्थ्य प्राप्त गरिन्छ, शरीर स्वस्थ भयो भने मन स्वस्थ हुन्छ, तन स्वस्थ हुन्छ, जसले गर्दाखेरि हाम्रो जीवन स्वस्थ बन्छ। तसर्थ यस कार्यक्रममा पनि अवश्य।